दर्शकबिन, नेपाल प्रिमियर लिगको अक्सन भर्खरै सकेको छ। पहिलो सिजनको नेपाल प्रिमियर लिग हुँदैछ, धेरै उत्साह छ र भर्खर अक्सन सकिने बित्तिकै म जनकपुर बोल्ट्स टिम, जो नेपाल T20 लिगमा पहिला चाहिँ जुन विजेता टिम थियो लुम्बिनी अल स्टार भनेर, त्यो टिम चाहिँ अहिले नाम परिवर्तन भएर त्यही एउटा टिम छ, त्यसको नाम चाहिँ यसपटक जनकपुर बोल्ट्स छ र प्रशिक्षकमा हुनुहुन्छ मनोज कटवालज्यू, पूर्व राष्ट्रिय क्रिकेटर हुनुहुन्छ। त्यसपछि निरज खतिवडा हामीसँग धेरै कमेन्ट्री पनि गर्नुभएको छ, तर यसपालि टिममा चाहिँ उहाँले लिड पनि गरिदिनुहुन्छ, टिममा हुनुहुन्छ। त्यसपछि एनालिस्ट हुनुहुन्छ टिमको, उहाँसँग पनि म कुराकानी गर्छु। कस्तो भयो टिम मनोजजी, समग्रमा हेर्ने हो भने आसिफ शेख त मार्केट प्लेयर हुँदै हुनुहुन्छ, त्यसपछि आजको अक्सन कस्तो गयो?
हामीले चाहेकै प्लेयरहरू चाहिँ हामीले पायौँ अक्सनबाट होइन। त्यसैले हामीलाई चाहिँ खुसी लागेको छ, किनभने अब यसमा अलिकति विदेशी प्लेयरहरूलाई हामीले छानेर ल्याउनुपर्छ र टिमसँग चाहिँ हामी सबै ह्याप्पी नै छौँ।
अब आजको अक्सनको मेन यसो हाइलाइट भन्दाखेरि तपाईँले को प्लेयर पिक गर्दाखेरि चाहिँ एकदम खुसी हुनुभयो जस्तो लाग्छ?
हामीलाई त अब अनिल शाह पनि अब खुसी लाग्यो त्यतिखेर होइन, अनिल शाह। अनि पछि हामीले जुन बलरहरू पछि छान्यौँ त्यो बलरहरू पनि धामी र उसान्दा पनि हामीलाई खुसी लागेको छ।
समग्रमा टिम कस्तो बनाउँछ, ब्यालेन्स कस्तो हुन्छ होला?
एकदम राम्रो ब्यालेन्स त राम्रो हुन्छ अब, किनभने जनकपुर बोल्ट्सको जुन ओनरहरू छ उहाँहरूसँग विदेशी खेलाडीसँग पनि एकदम राम्रो लिङ्कहरू छ होइन। त्यो हिसाबले टिम बेस्ट टिमै बनिन्छ जस्तो लाग्छ।
बेस्ट टिम बनाएको हुन्छ। अब निरजजीसँग कुराकानी गर्छु। निरजजी, सबभन्दा को प्लेयरलाई मिस गऱ्यौँ जस्तो लाग्यो, केही धक छ?
यो अक्सनभरिमा मिस त्यस्तो गरेको प्लेयर त अब धेरै नै छन्। पहिला हाम्रो उता टिम नेपाल T20 जित्दा जस्तो दिपेन्द्र सिंह मार्कीमा मिस भएको थियो, त्यस्तै गरी यसपालि मिस त भयो। अब न सर्फेसले हेर्ने हो भने हामीले जुन प्लेयर टार्गेट गरेको थियौँ जुन जुन पोजिसनमा, जसरी हाम्रो टिम सेटअप अरुण रङ्गराज, म उसलाई धेरै धन्यवाद दिन चाहन्छु, उसले जुन एउटा सेटअप दिएको थियो त्यही अनुसारले नै हामीले प्लेयर पिक गरेको थियो र लक मान्नुपर्छ, फर्चुनेट मान्नुपर्छ त हामीले जुन टार्गेट गरेको प्लेयर नै हामीले पायौँ र जस जनकपुर Bolts is raring to strike this Nepal Premier League.
एकदम पहिला पनि तपाईँ जो लुम्बिनी अल स्टारसँग जोडिनु भएको थियो, टिम नाम पनि अब यसपालि नयाँ टिमसँग जोडिनु भएको छैन, कतिको अपेक्षा छ? किनकि धेरै हाई क्लासको टिम थियो अघिल्लो सिजन चाहिँ होइन, तपाईँ आफै जोडिनु भएको थियो, म्यानेजमेन्टमा हुनुहुन्थ्यो, यसपटक चाहिँ टिमबाट कति अपेक्षा राख्ने?
अपेक्षा पक्कै पनि टाइटल नै हुनेछ। विगतको समयमा जनकपुर बोल्ट्स आएदेखि नै फ्यानहरूले, जुन पुरानो फ्यानहरूले पनि कतिले यसपालि अरू टिमभन्दा बोल्ट्स अलि फरक भिन्नमा प्रस्तुत हुन्छ भन्ने अपेक्षा राखेका छौँ, हामीलाई निराश नगर्नु होला भन्नुहुन्थ्यो। पक्कै पनि यो अक्सनले जुन प्लेयर सेलेक्ट गरेको छौँ त्यो पुरा गरेको छ जस्तो मलाई फिल हुन्छ र यस सिजनमा पनि नेपाल प्रिमियर लिगमा 8वटा टोली रहेको छ र हाम्रो जुन मनोज गुरु हुनुहुन्छ उहाँको सोच अनुसार अब टाइटलभन्दा हामी तल नआँक्ने नै प्रयास रहनेछ।
हुन्छ, धेरै धेरै शुभकामना। मसँग एनालिस्ट हुन्छ टिमको Arun Balaji. Yes, so how do you find the auction? So what do you think your team will be able to win this title?
Definitely, definitely we'll be able to win the title. We have a good balance of all-rounders, batsmen, and we have got most of the players who we wanted to and who were part of our setup before. So they know the team culture well, and we know we are looking forward for the tournament.
Have you been to Nepal before, or is this your first time?
No, I have been with Lumbini last time when Nepal T20 happened, so this is my second time.
So how do you find the culture of Nepal cricket and how excited are you for this league?
Yeah, actually the Nepal cricket has plenty of talent, to be honest. It's a great pool of talent in Nepal, but tournaments like this can help them get into bigger league structures like IPL, whatever it is. This will be a great platform for the Nepal cricket.
So Niraj wants to add something.
No, I was just telling him that he was here last time as well. So I was promising him to take him to the mountains, but since we took the land of Tarai Madhesh, which is all plain land, but I will definitely take him to the mountains of Nepal.
र अन्त्यमा प्रशिक्षक हुनुहुन्छ मनोज कटवाल, पूर्व राष्ट्रिय क्रिकेटर हुनुहुन्छ, कति उत्साहित हुनुहुन्छ? यति धेरै धेरै पैसाहरूमा खेलाडी बिकिरहेको छ भने 10 लाख 15 लाख होइन, तपाईँहरू चना खाएर भन्नुहोस् कि 10 रुपियाँ 15 रुपियाँ 20 रुपियाँ भन्नु चाहिँ जहिले पनि भनिन्छ कि 25 रुपियाँ खुवाएर हामीले खेलेको, अहिले 15 लाख 10 लाख पाउँदाखेरि खेलाडीले यति धेरै मूल्यमा बिक्दाखेरि कस्तो महसुस हुँदो रहेछ?
होइन, एकदमै खुसी लागिरहेछ, किनभने नेपाल क्रिकेटको हाइट अहिले एकदमै माथि पुगेको छ होइन। हामीले दुई दुईवटा वर्ल्ड कप पनि खेलिसक्यौँ। त्यो हिसाबले हेर्दा चाहिँ अब नेपाल टिमको स्तर धेरै माथि छ। हामी पहिला भनेको अब त्यो 25 रुपियाँ थियो भत्ता पनि होइन, त्यस्तो हामीलाई क्रिकेटबाट फ्युचर हुँदैन जस्तो लाग्थ्यो। तर अहिले आएर मैले जब केटा खेलाडीहरूले यति कमाइरहेको छ होइन, यति राम्रो व्यावसायीकरण भएको छ, त्यसको लागि चाहिँ एकदमै खुसी छु म चाहिँ।
हुन्छ, धेरै धेरै बधाई छ तपाईँहरूलाई र आगामी यो सिजनको लागि चाहिँ एकदमै शुभकामना जनकपुर बोल्ट टिम।
हस्, thank you, thank you.
Thank you so much.
Thank you.